डियर स्टुडेन्ट, आज हामी न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको के हो, कति टाइपको हुन्छ, त्यसको इन्ट्रोडक्सन गर्नेछौँ। र केमिकल रियाक्सन हामीलाई पढ्नु पर्नेछ, जसमा हामीलाई पढ्नु छ चारवटा रियाक्सन। फर्स्ट नम्बरमा न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको के, सेकेन्डमा एलिमिनेसन रियाक्सन भनेको के, थर्डमा रियाक्सन विथ मेटल्स, यसमा स्पेसली पढ्नु छ हामीलाई सोडियम र म्याग्नेसियम मेटलको, र फाइनली हामीलाई पढ्नु छ रिडक्सन रियाक्सन भनेको के हो। यो सबै रियाक्सन छ chemical properties of monohalo alkane. अब यो भिडियो स्टार्ट, जसमा एक नम्बरको रियाक्सन न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनको पहिला इन्ट्रोडक्सन गर्ने। र सबैभन्दा पहिला त मोनोहेलो अल्केनको न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको हो के, यो रियाक्सन कति टाइपको हुन्छ, अनि त्यसपछि हामीहरू पढ्ने केही मोनोहेलो अल्केनले कुन कुन न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन सो गरेर कुन कुन प्रोडक्टको फर्मेसन गर्छ। त पहिला स्टार्ट गरौँ हामी न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको के हो। के लेखेको छ, the substitution reaction which is initiated by nucleophile is called nucleophilic substitution reaction. सबैभन्दा पहिला यो सब्स्टिट्युसन रियाक्सन भनेको के हो। जस्तै यो मार्करले हामीले लेखिरहेको र मार्कर बिस्तारै बिस्तारै कमजोर भइहाल्छ, यसको इङ्क कम हुँदै जान्छ, यहाँ लेख्न हामीलाई गाह्रो हुँदै जान्छ। यस्तो कन्डिसनमा हामी के गर्ने, यो मार्कर हटाउने र यो भन्दा राम्रो क्वालिटीको मार्कर लिएर आउने। सिम्पल भाषामा स्ट्रङ्गर ग्रुपले विकर ग्रुपलाई डिस्प्लेस गर्छ, हटाउँछ, त्यस्तो रिएक्सनलाई भनिन्छ सब्स्टिट्युसन रिएक्सन। साथै अब यो न्युक्लियोफिलिक र इलेक्ट्रोफिलिक भनेको के, त न्युक्लियोफाइलको मिनिङ हुन्छ नेगेटिभ स्पेसिज। त नेगेटिभ स्पेसिजले विकर नेगेटिभलाई डिस्प्लेस गर्यो, त्यसलाई भन्ने न्युक्लियोफिलिक सब्स्टिट्युसन। र पोजिटिभ ग्रुपले विकर पोजिटिभलाई डिस्प्लेस गर्यो, त्यसलाई भन्ने इलेक्ट्रोफिलिक सब्स्टिट्युसन। सिम्पल भाषामा नेगेटिभ हटेर नेगेटिभ थप्यो न्युक्लियोफिलिक, पोजिटिभ हटेर पोजिटिभ थप्यो इलेक्ट्रोफिलिक। त पहिला त्यो न्युक्लियोफाइल भन्ने कसलाई, त हामीलाई 11 क्लासमा थाहा थियो, nucleus loving group is called nucleophile. Simple भाषामा न्युक्लियसमा त पोजिटिभ चार्ज हुन्छ, आ न्युक्लियस लभर हामी भनिरहेका छौँ, यसको मिनिङ पक्कै त्यो न्युक्लियसमा पोजिटिभ चार्ज छ, त्यसलाई माया गर्ने, लभ गर्नेवाला ग्रुपको नाम भयो न्युक्लियोफाइल। यसको पनि पक्कै त्यो नेगेटिभ क्यारेक्टरको होला। त न्युक्लियोफाइल जस्तै Cl- हुन सक्छ, SO4- minus हुन सक्छ। त्यस्तै न्युट्रल न्युक्लियोफाइलमा अमोनिया हुन सकिन्छ, किन लोन पेयर इलेक्ट्रोन यसले डोनेट गर्छ। त्यस्तै अल्काइल एमाइन पनि हुन सक्छ, किनभने यहाँ पनि लोन पेयर इलेक्ट्रोन डोनर छ। त न्युक्लियोफाइल चार्ज पार्टिकल पनि हुन सक्छ, न्युट्रल पार्टिकल पनि हुन सक्छ। न्युक्लियोफाइल भन्ने कसलाई, त nucleus loving species is called nucleophile. त न्युक्लियोफाइल क्लियर छ। हामीलाई पढ्नु छ न्युक्लियोफिलिक सब्स्टिट्युसन, यसको मिनिङ स्ट्रङ्गर न्युक्लियोफाइलले नेगेटिभ चार्ज स्पेसिसले विकर नेगेटिभ चार्ज स्पेसिसलाई डिस्प्लेस गर्छ, त्यो रिएक्सनको नाम छ न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन। अब त्यस्तो रिएक्सन हामीलाई कोसँग गराउनु छ, अल्काइल हेलाइडसँग। अब हामीलाई हेर्नुपर्छ अल्काइल हेलाइडमा को छ नेगेटिभ, कसलाई डिस्प्लेस गर्छ न्युक्लियोफाइलले। त्यो एक्जाम्पलबाट क्लियर भइहाल्छ यो कुरा। यो अल्काइल हेलाइड छ, यो न्युक्लियोफाइल नेगेटिभ ग्रुप यसमाथि एट्याक गर्यो, यसरी एट्याक गर्ने बित्तिकै यो बाउन्ड ब्रेकिङ स्टार्ट भइहाल्छ, यो बाउन्ड फर्मेसन हुन्छ। यो रिएक्सनमा हामी क्लियर के हेरिरहेको कि एउटा नेगेटिभले अर्को नेगेटिभलाई डिस्प्लेस गरेको छ अनि बनाइदियो न्युक्लियोफिलिक सब्स्टिट्युटेड प्रोडक्ट बनायो। अनि जुन ग्रुप हटेर गएछ हेलोजन हेलाइडको रूपमा, यसलाई लिभिङ ग्रुप भनिन्छ। त्यो यो हुन गयो न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सनको मेन एक्जाम्पल।
अब यो न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन फेरि दुई किसिमको हुन्छ, SN1 reaction, SN2 reaction. Nucleophilic substitution reaction दुई किसिमको हुन्छ, युनिमोलिक्युलर र बाइमोलिक्युलर। यहाँनिर हामी हेरिरहेको SN1 reaction, S भनेको सब्स्टिट्युसन, N भनेको न्युक्लियोफाइल, 1 भनेको एउटा मोलिक्युल। भन्नुको अर्थ फर्स्ट अर्डर रिएक्सन छ यो। फर्स्ट अर्डर रिएक्सन भनेको के त केमिकल काइनेटिक्स च्याप्टरमा हामी यो स्टडी गर्ने। SN1 रिएक्सनको मिनिङ भयो युनिमोलिक्युलर रिएक्सन। यसको मिनिङ के, एउटा मोलिक्युलको केही न केही कुरा छ सब्स्टिट्युसनको। त्यस्तै SN2 reaction, substitution S भनेको, N भनेको न्युक्लियोफाइल र 2 भनेको यो बाइमोलिक्युलर, दुईटा मोलिक्युलको कुरा होला। सेकेन्ड अर्डर रिएक्सन भयो। सेकेन्ड अर्डर रिएक्सन के छ त्यो पनि आउँछ केमिकल काइनेटिक्समा। युनिमोलिक्युलर आउने बित्तिकै SN1 आउने बित्तिकै एउटा कुरा त ब्रेनमा क्लियर हुन गएको छ, एउटा मोलिक्युलको केही न केही कुरा होला र SN2 को मिनिङ दुईटा मोलिक्युलको केही न केही कुरा होला। त पहिला त SN1 reaction भनेको के हो? यस्तो न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन जसमा रिएक्सनको रेट, स्पिड अथवा भेलोसिटी डिपेन्ड गर्छ मात्रै अल्काइल हेलाइडको कन्सन्ट्रेसनमा, त एउटै मोलिक्युलको कन्सन्ट्रेसनमा डिपेन्ड गरिरहेछ, त्यस्तो टाइपको रिएक्सनलाई भन्ने SN1 reaction. अब फेरि एउटैमा किन डिपेन्ड गर्छ, न्युक्लियोफाइलमा किन डिपेन्ड गरेन, कारण के छ, त्यसको लागि अब हेर्ने हामीहरू यसको मेकानिजम। मेकानिजममा के हेर्ने, यो रिएक्सन कति स्टेपमा प्रोसिड गर्छ र रेट अफ रिएक्सन किन एउटै अल्काइल हेलाइडको कन्सन्ट्रेसनमा डिपेन्ड गर्यो, त्यो कुराहरू हामी अब मेकानिजमबाट क्लियर हुने। यसको मेकानिजम हेरौँ, SN1 रिएक्सनको मेकानिजम। मेकानिजममा हामी के हेरे कि SN1 reaction दुई स्टेपमा प्रोसिड हुन्छ। फर्स्ट स्टेपमा यसले कार्बोक्याटायनको फर्मेसन गर्यो, यो स्टेप स्लो हुन्छ किनभने बाउन्ड पहिला तोड्नुपर्छ र यो स्टेप स्लो हुन्छ र स्लो स्टेपलाई रेट डिटरमाइनिङ स्टेप भनिन्छ। सेकेन्ड स्टेपमा हामीहरू के हेरे कि क्याटायनमा यो न्युक्लियोफाइल एट्याक गर्यो, यो दुवै रिएक्सन आयोनिक टाइपको रिएक्सन र हामीलाई थाहा छ आयोनिक रिएक्सन धेरै फास्ट हुन्छ अनि यो बनायो फाइनली प्रोडक्ट। त first step rate determining step हो र फर्स्ट स्टेपमा रिएक्टेन्ट एउटै छ अल्काइल हेलाइड, त्यही भएर के भनिन्छ कि SN1 रिएक्सनको rate of reaction alkyl हेलाइडको कन्सन्ट्रेसनमा मात्रै डिपेन्ड गर्छ, न्युक्लियोफाइलको कन्सन्ट्रेसनमा डिपेन्ड गर्दैन। एक फेरि अर्को कुरा यसैमा के SN1 reaction alkyl हेलाइडको गराउँदाखेरि कुन अल्काइल हेलाइडले बढी रिएक्टिभिटी सो गर्छ र कुन अल्काइल हेलाइडले कम रिएक्टिभिटी सो गर्छ र किन? त सिम्पली यो रिएक्सनमा हामी के हेरे कि कार्बोक्याटायन फर्मेसन भइरहेछ, त जुन कार्बोक्याटायन बढी स्टेबल हुन्छ त्यो बढी रिएक्टिभ नेचर सो गर्छ, जुन कार्बोक्याटायन कम रिएक्टिभ हुन्छ त्यो कम रिएक्टिभिटी नेचर सो गर्छ। र हामीलाई पहिलादेखि थाहा छ कि 1 डिग्री कार्बोक्याटायन सबभन्दा लेस स्टेबल हुन्छ, यसको मिनिङ 1 डिग्री हेलोअल्केनको रिएक्टिभिटी सबभन्दा कम होला। 2 डिग्रीको कार्बोक्याटायन 1 डिग्रीको तुलनामा बढी स्टेबल हुन्छ, यसको मिनिङ 2 डिग्रीको अल्काइल हेलाइडको SN1 reaction 1 डिग्रीको तुलनामा बढी हुन्छ र 3 डिग्रीको कार्बोक्याटायन सबैभन्दा बढी स्टेबल हुन्छ, जसको कारणले गर्दा 3 डिग्रीको हेलोअल्केन SN1 रिएक्सनमा सबैभन्दा बढी रिएक्टिभिटी सो गर्छ। त हेरो यो अर्डर, रिएक्टिभिटीको अर्डर, सबैभन्दा बढी रिएक्टिभ हुन्छ 3 डिग्री अल्काइल हेलाइड, त्यसपछि 2 डिग्री, त्यसपछि 1 डिग्री, त्यसपछि मिथाइल हेलाइड। किन यस्तो भयो? किनभने कार्बोक्याटायनको स्टेबिलिटी घटिरहेछ, त्यही भएर रिएक्टिभिटी घट्दै गइरहेछ। यो त SN1 रिएक्सनको केसमा हामी हेरे। साथ एउटा सानो कुरा अझै के, यो रिएक्सनमा न्युक्लियोफाइल अल्काइल हेलाइडको ब्याक साइडबाट पनि एट्याक गर्न सक्छ र फ्रन्ट साइडबाट पनि एट्याक गर्न सक्छ। किन त फर्स्ट स्टेपमा कार्बोक्याटायन बनेको छ र कार्बोक्याटायन आयन बनिसकेपछि न्युक्लियोफाइल फ्रन्टल साइडबाट एट्याक गरिरहेछ, न्युक्लियोफाइल ब्याक साइडबाट एट्याक गरिरहेछ। यसको मिनिङ यसले रिटेन्सन र इन्भर्सन दुवै किसिमको प्रोडक्ट बनाउँछ। कसरी बनाउँछ हेरौँ। अब यहाँनिर हेरे दुई किसिमको प्रोडक्ट बनेको छ, इन्भर्सन पनि छ, रिटेन्सन पनि प्रोडक्ट पनि छ, जसको कारणले गर्दा यो दुवै एक अर्काको मिरर इमेज छ। यो बीचमा मिरर राख्यो भने ठिक मिरर इमेज जो देखाइरहेको छ, R2 R1 R3 R2 R1 R3। यो यस्तो टाइपको मिक्सचर जुन मिक्सचरमा प्रोडक्ट रिटेन्सन पनि सो गर्छ, इन्भर्सन पनि सो गर्छ, त्यो मिक्सचरलाई रेसमिक मिक्सचर भनिन्छ, रेसमिक मिक्सचर भनिन्छ। प्रोसेसलाई रेसमाइजेसन भनिन्छ, रेसमाइजेसन भनिन्छ। र यो बनेको जुन प्रोडक्ट छ यो एक अर्काको इनान्सियोमर छ, that is mirror image छ एक अर्काको। त SN1 रिएक्सनले बनाएको प्रोडक्ट रेसमाइजेसन सो गर्छ, किनभने यसमा न्युक्लियोफाइलको एट्याक फ्रन्ट साइडबाट पनि हुन्छ र ब्याक साइडबाट पनि हुन्छ। एकचोटि रिक्याप गरिहालौँ। SN1 reaction यस्तो रिएक्सन छ जसमा रेट अफ रिएक्सन अल्काइल हेलाइडको कन्सन्ट्रेसनमा मात्रै डिपेन्ड गर्ने एक। दोस्रो कुरा, यो रिएक्सन दुई स्टेपमा प्रोसिड हुन्छ र फर्स्ट स्टेपमा कार्बोक्याटायन बन्छ जुन कि स्लो स्टेप छ र त्यो स्टेपलाई रेट डिटरमाइनिङ स्टेप भनिन्छ। अर्को कुरा फेरि के, SN1 reaction गराउँदाखेरि विक बेस राखेर पनि हाम्रो रिएक्सन भइहाल्छ र सोल्भेन्ट युज गर्दाखेरि पोलर प्रोटिक सोल्भेन्टको युज गरिन्छ। पोलर भनेको चार्ज भनेको, प्रोटिक भनेको H plus ion भनेको, त पोलर प्रोटिक सोल्भेन्टको यो SN1 reaction गराउने बेलामा युज गरिन्छ। अब हेरौँ SN2 reaction भनेको के हो। SN2 reaction, SN2 रिएक्सनको फुल फर्म छ बाइमोलिक्युलर न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन। अब बाइमोलिक्युलर त दुईटा मोलिक्युलको कुरा, त हामीहरू के हेरिरहेको, यस्तो न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन जसको रेट अफ रिएक्सन दुईवटा स्पेसिसको कन्सन्ट्रेसनमा डिपेन्ड गर्ने, that is न्युक्लियोफाइलको पनि कन्सन्ट्रेसनमा डिपेन्ड गर्ने प्लस अल्काइल हेलाइडको पनि कन्सन्ट्रेसनमा डिपेन्ड गर्ने। र यो कसरी हुने त के भनिन्छ कि SN2 रिएक्सनको मेकानिजम गराउँदाखेरि यो मेकानिजम नै हो, ट्रान्जिसन स्टेट फर्मेसन हुन्छ र एक स्टेपमा मात्र रिएक्सन कम्प्लिट हुन्छ र एक स्टेपमा कम्प्लिट भएको कारणले गर्दा यसको रिएक्टेन्ट दुईटा कम्पोनेन्ट हुन गयो, न्युक्लियोफाइल पनि र अल्काइल हेलाइड पनि। त्यसै कारणले गर्दा यसको rate of reaction alkyl halide plus nucleophile दुवैको कन्सन्ट्रेसनमा डिपेन्ड गर्छ। साथै यो रिएक्सन एक स्टेपमा प्रोसिड हुन्छ, ट्रान्जिसन स्टेट फर्मेसन गर्छ। यसमा हामीहरू के हेरे कि यो ब्याक साइडबाट न्युक्लियोफाइल एट्याक गर्यो अनि हेलोजनलाई डिस्प्लेस हुनु पर्यो। यसमा फ्रन्ट साइडबाट एट्याक गराउन मिलेन। किन? किनभनेदेखि फ्रन्टबाट आउँदाखेरि यहाँ हेलोजन छँदैछ, यो आफै नेगेटिभ क्यारेक्टरको, न्युक्लियोफाइललाई यदि यसको नजिकमा ल्यायो भने नेगेटिभ नेगेटिभ रिपल्सन हुन्छ। त्यही भएर के भनिन्छ कि SN2 reaction गराउँदाखेरि ब्याक साइडमा अल्काइल ग्रुप कम हुनुपर्छ र यसै कारणले गर्दा SN2 रिएक्सनको केसमा SN1 को तुलनामा ठिक उल्टा रिएक्सन हुन जान्छ। SN1 मा हामीहरू हेरे कि 3 डिग्री अल्काइल हेलाइड सबभन्दा बढी रिएक्टिभ, त्यसपछि 2 डिग्री, त्यसपछि 1 डिग्री। तर SN2 मा त्यस्तो हुँदैन। SN2 मा के हुन्छ, पहिला 1 डिग्री बढी रिएक्टिभ हुन्छ किनभने ब्याक साइड खाली छ उसको, त्यसपछि अलिक कम रिएक्टिभ 2 डिग्री हुन्छ, त्योभन्दा पनि कम रिएक्टिभ 3 डिग्री हुन्छ। किन? किनभने ब्याक साइड यदि ब्लक छ भने न्युक्लियोफाइल एट्याक गर्न सक्दैन। यसै कारणले गर्दा SN2 को रिएक्टिभिटी अर्डरमा हामी अब यो हेरौँ। SN2 रिएक्सनको केसमा देखाइरहेछ कि जसरी जसरी अल्काइल ग्रुपको संख्या बढ्दै गइरहेछ, क्राउडिङ बढ्दै गइरहेछ, र ब्याक एट्याक जुन न्युक्लियोफाइलको छ, यो अल्काइल हेलाइडमाथि त्यो घट्दै जान्छ, जसको कारणले गर्दा यसले एक किसिमको प्रोडक्ट मात्रै बनाउन सक्छ, दुई किसिमको प्रोडक्ट बनाउन सकेन एक। अनि साथै SN1 रिएक्सनले मात्रै रेसमिक मिक्सचर फर्मेसन गर्छ, SN2 रिएक्सनले गर्दैन। त एकचोटि अब रिक्याप फेरि के गरिहालौँ कि SN1 reaction alkyl हेलाइडको कन्सन्ट्रेसनमा मात्रै डिपेन्ड गर्छ, तर SN2 reaction nucleophile plus alkyl halide। ठिक त्यस्तै SN2 रिएक्सनको केसमा एउटा सानो कुरा अझै हामी के हेर्ने कि यो रिएक्सन स्ट्रङ अल्कालीको प्रेजेन्समा हुने गर्दछन् र प्लस नन प्रोटिक सोल्भेन्ट यसमा हामी युज गर्छौँ। त SN1 रिएक्सनमा polar protic solvent use गर्ने, SN2 रिएक्सनमा non polar protic solvent use गर्ने। SN1 reaction week इलेक्ट्रोलाइटको केसमा फर्मेसन हुन्छ, SN2 reaction strong बेसको प्रेजेन्समा फर्मेसन हुन्छ। त्यस्तै SN1 reaction एउटै रिएक्टेन्टको कन्सन्ट्रेसनमा डिपेन्ड गरे alkyl halide first order reaction हो। SN2 reaction दुईटा रिएक्टेन्टको concentration that is alkyl halide plus न्युक्लियोफाइलको कन्सन्ट्रेसनमा depend गर्छ र यो सेकेन्ड अर्डर रिएक्सन छ। त्यस्तै SN1 रिएक्सनमा कार्बोकेटायनको फर्मेसन भयो, SN2 रिएक्सनमा ट्रान्जिसन स्टेटको फर्मेसन हुन्छ। SN1 रिएक्सनको reactivity 3 degree alkyl halide greater than 2 degree greater than 1 degree greater than methyl halide। SN2 रिएक्सनको रिएक्टिभिटीमा 1 degree alkyl halide greater than 2 degree alkyl halide greater than 3 degree alkyl halide हुन्छ। अनि यसरी यो दुवै SN1 र SN2 को बीचमा यो डिफरेन्स पनि हेरिहाले र यो दुवै रिएक्सन भनेको के हो यो पनि क्लियर भयो। अब नेक्स्ट भिडियोमा हामीहरू केही मोनो अल्काइल हेलाइडको न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन को एक्जाम्पल हेर्ने, जसमा अल्काइल हेलाइड कुन कुन कम्पाउन्डसँग रिएक्सन गरेर न्युक्लियोफिलिक रिएक्सन गरेर के के प्रोडक्ट बनाउँछ। त आजको भिडियो यही क्लोज गरौँ। Thank you.